लगानी सम्मेलनको पूर्व सन्ध्यामा सरकारद्वारा 30 अर्ब विदेशी लगानी स्वीकृत। विदेशी लगानीकर्ता थप आकर्षित हुने उद्योग मन्त्रीको दावी। 6 खर्ब रेमिट्यान्स भित्राउने नेपालबाट करिब 4 खर्ब रेमिट्यान्स बाहिरियो। भारतले मात्र वर्षमा 3 खर्ब रेमिट्यान्स लाने गरेको विश्व बैंकको प्रतिवेदन। र काठमाडौँ उपत्यकामा भाडाका 20 वर्ष पुराना सवारी साधनको सञ्चालनमा रोक। यातायात व्यवस्था विभागद्वारा अनुगमनमा 30 वर्ष पुरानो गाडी प्रयोग। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले करिब 30 अर्ब रुपैयाँको वैदेशिक लगानी स्वीकृत गरेको छ। उद्योग मन्त्रालयले नेपाल लगानी सम्मेलनको पूर्व सन्ध्यामा बुधबार करिब 30 अर्ब रुपैयाँको विदेशी लगानी स्वीकृत गरेको हो। उद्योग तथा लगानी प्रवर्धन बोर्डको बुधबार उद्योग मन्त्रालयमा बसेको 222औं बैठकले 3वटा जलविद्युत आयोजना, 2वटा सिमेन्ट उद्योग र एउटा होटलमा गरी करिब 30 अर्ब रुपैयाँको वैदेशिक लगानी स्वीकृत गरेको हो। उद्योग मन्त्री नवेन्द्रराज जोशीले विदेशी लगानीकर्ताहरूलाई आकर्षित गर्नका लागि लगानी सम्मेलनको अवसर पारेर वैदेशिक लगानी स्वीकृत गरिएको बताउनुभयो।
आज हाम्रो औद्योगिक प्रवर्धन बोर्डको बैठक बस्यो र बोर्डको बैठकले विशेष गरेर वैदेशिक लगानीलाई स्वीकृति गरेको छ। लगभग 30 अरबको वैदेशिक लगानीलाई हामीले आज स्वीकृत गऱ्यौँ। मलाई लाग्छ एउटा लामो समयपछि र भोलि पनि हाम्रो यो इन्टरनेसनल समिट जुन हुँदैछ, विशेष गरेर लगानीकर्तालाई आकर्षण गर्न लागि, यसले एउटा ठुलो सन्देश जान्छ। हामी भोलि इन्टरनेसनल कम्युनिटीलाई इन्टरनेसनल समिटभन्दा अगाडि हामीले वैदेशिक लगानी चाहिँ आज यति स्वीकृत गऱ्यौँ भनेर भन्दाखेरि एउटा उत्साहको वातावरण बन्छ भन्ने मलाई लाग्छ।
उद्योग तथा लगानी प्रवर्धन बोर्डले Langtang Bhotekoshi hydro power company, Sino hydro Sagarmatha power company, Soaltee hotel र सर्वोत्तम सिमेन्टमा विदेशी पुँजी वृद्धिका, श्वेतगङ्गा हाइड्रो पावर एन्ड कन्स्ट्रक्सन लिमिटेडमा विदेशी लगानीका लागि र अर्घाखाँची सिमेन्टमा विदेशी पुँजी एकीकृत गर्न स्वीकृति दिएको छ। बोर्डले सोल्टी होटलमा 1 अर्ब 26 करोडबाट 2 अर्ब 90 करोड, लाङटाङ भोटेकोशी हाइड्रो पावरमा 2 अर्ब 90 करोडबाट 20 अर्ब र सर्वोत्तम सिमेन्टमा 6 अर्बबाट 9 अर्ब 97 करोड रुपैयाँ विदेशी लगानी पुँजी पुर्याउन स्वीकृति दिएको हो। बोर्डले उद्योग सञ्चालनको म्याद थप सम्बन्धी नीतिगत व्यवस्थाका सम्बन्धमा कानुनी राय माग गर्ने निर्णय गरेको छ। विदेशी लगानीकर्ताहरूले पेट्रोलियम पदार्थको भण्डारण स्थल निर्माणदेखि जलविद्युत आयोजना सञ्चालन गर्नसम्म चासो देखाएका छन्। नेपाल लगानी सम्मेलनमा भाग लिनका लागि काठमाडौँ आइपुगेका विदेशी लगानीकर्ताहरूले बुधबार उद्योग मन्त्री नवेन्द्रराज जोशीलाई भेटेर लगानीका लागि चासो देखाएका हुन्। जापानको कसमस इन्जिनियरिङ प्रालीले पेट्रोलियम पदार्थको भण्डारण स्थल बनाउन चासो देखाएको छ। कम्पनीका प्रतिनिधिको टोलीले उद्योग मन्त्री जोशीसँगको भेटमा आफूहरूसँग पेट्रोलियम पदार्थको भण्डारण स्थल बनाएको 50 वर्ष लामो अनुभव रहेको भन्दै नेपाललाई आवश्यक सहयोग गर्न तयार रहेको बताएको छ।
नेपालमा अहिलेको नेपाललाई चाहिँ कस्तो स्टोरेज बनाउन ठिक हुन्छ? स्टोरेज पनि धेरै टाइपको हुन्छन्। कुन स्टोरेज चाहिँ नेपाल सरकारलाई, नेपालको जस्तो देशलाई चाहिँ पैसामा पनि इकोनोमिकल पनि हुनु पर्यो यो कुराहरू। अनि अरू यसको अहिले भनिसकेँ मैले, डिजास्टरको कुराहरू, यसले भोलि निम्त्याउने दुर्घटनाका कुराहरू, त्यो सेफ्टी इस्युजहरू पनि, त्यसमा नेपाललाई कुन ठिक हुन्छ? जापानको एक्सपिरियन्सले, जापानको चाहिँ अहिलेसम्मको उहाँहरूको चाहिँ 50 इयर्सको एक्सपिरियन्समा उहाँहरूले देखेको कुराहरू लिएर आएका छौँ हामी प्रपोजल चाहिँ। हामी आफै बनाउँछौँ, यो बनाउन पनि हामी सक्षम छौँ भन्ने हिसाबले आएका छौँ।
कसमस इन्जिनियरिङका जापानमा 5वटा तथा युएईमा 1वटा शाखा छन्। नेपाल आयल निगमले देशका विभिन्न 8 स्थानमा पेट्रोलियम पदार्थको भण्डारण स्थल बनाउन जग्गा खोजिरहेका बेला जापानी कम्पनीले सहयोगका लागि चासो देखाउनुलाई सरकारले सकारात्मक रूपमा लिएको छ। जलविद्युतको क्षेत्रमा विश्वमा नै ख्यातिप्राप्त क्यानाडियन सरकारी कम्पनीले पनि लगानीका लागि चासो देखाएको छ। जलविद्युतको क्षेत्रमा लगानीका लागि चासो देखाएको क्युवेक कम्पनीसँग उद्योग मन्त्रालयले आगामी शुक्रबार एलओआई गर्ने तयारी गरेको उद्योग मन्त्री नवीनराज जोशीले जानकारी दिनुभयो।
क्यानाडाको क्युबेक भन्ने जो चाहिँ सम्भवतः संसारको सबभन्दा ठुलो चाहिँ यो हाइड्रोको कम्पनी हो, उहाँहरूले पनि भाग लिन आउनुभएको छ। त्यो गभर्मेन्टको हो र उहाँहरूले हामीलाई उहाँको रिसर्च एन्ड डेभलपमेन्ट सेक्सन मात्रै 500 जनाले काम गर्दो रहेछन्। त्यसैले उहाँले अहिले हामीसँग के भन्नु भन्दाखेरि हामी एउटा एलओआई गरौँ र नेपाल गभर्मेन्टलाई र नेपालको चाहिँ उन्नतिका लागि विशेष गरेर हाइड्रो सेक्टरमा चाहिँ जे सहयोग पुर्याउनुपर्छ, हामी चाहिँ लगानीकर्तादेखि लिएर उहाँको सिस्टर अर्गनाइजेसनको रूपमा लगानीकर्ताहरू छन्, उहाँहरूलाई पनि भन्ने र रिसर्च एन्ड डेभलपमेन्टसम्मको कामलाई चाहिँ हामी हेल्प गर्न सक्छौँ भन्ने कुराहरू उहाँले राख्नु भएको छ। र हामीले एउटा चाहिँ कार्यक्रम के तय गरेका छौँ भने यो मार्च 3 अथवा चाहिँ अब आउने शुक्रबार 20 गते चाहिँ एलओआई अथवा लेटर अफ इन्टेन्ट गर्ने भनेर भनेका छौँ र त्यसमा पनि उहाँले चाहिँ इन्ट्रेस्ट देखाउनु भएको छ।
विदेशी लगानीकर्तालाई आकर्षित गर्न भन्दै सरकारको आयोजनामा बिहिबार नेपाल लगानी सम्मेलन हुँदैछ। सम्मेलनमा 266 विदेशी सहित करिब 700 जनाले सहभागिता जनाउने उद्योग मन्त्रालयले जनाएको छ। नेपालबाट वार्षिक करिब 3 खर्ब 80 अर्ब रुपैयाँ रेमिट्यान्स विदेशिने गरेको विश्व बैंकको अध्ययनले देखाएको छ। विश्व बैंकको माइग्रेसन एन्ड रेमिटेन्स रिपोर्ट 2016ले 3 अर्ब 7 करोड 80 लाख अमेरिकी डलर अर्थात् करिब 3 खर्ब 80 अर्ब रुपैयाँ रेमिट्यान्सका रूपमा भारत, चीन, पाकिस्तान, भुटान, श्रीलङ्का, बङ्गलादेश लगायतका मुलुकमा जाने गरेको देखाएको हो। यो रकम नेपालमा औपचारिक माध्यमबाट भित्रिने गरेको रेमिट्यान्सको आधाभन्दा बढी हो। नेपालले वार्षिक करिब 6 खर्ब रुपैयाँ रेमिट्यान्स भित्र्याउने गरेको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 3 खर्ब 42 अर्ब 23 करोड रुपैयाँ रेमिट्यान्स भित्रिएको छ। नेपालले विश्वका विभिन्न मुलुकबाट 6 महिनाको अवधिमा भित्र्याएको रेमिट्यान्स बराबरको रकम भारतले एक वर्षमा लाने गरेको प्रतिवेदनमा उल्लेख छ। भारतले नेपालबाट वार्षिक 3 खर्ब रुपैयाँ रेमिट्यान्स लाने गरेको छ। निजी प्रतिष्ठानमा काम गर्ने कर्मचारी, सिकर्मी, डकर्मी, प्लम्बर, इलेक्ट्रोसियन, कपाल काट्ने हजाम तथा कबाडी सङ्कलन गर्ने कामदार मार्फत भारतले वर्षेनी 3 खर्ब रुपैयाँ रेमिट्यान्स लाने गरेको हो। तर नेपालमा कति भारतीय कार्यरत छन् भन्ने यकिन तथ्याङ्क भने सरकारसँग छैन। भारतपछि चीनले 14 अर्ब, पाकिस्तानले 3.5 अर्ब र भुटानले 1 अर्ब 80 करोड रुपैयाँ रेमिट्यान्स लगेको विश्व बैंकको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनका अनुसार पछिल्ला केही वर्ष यता नेपालको पूर्वाधार विकासमा चिनिया कम्पनीहरूको सहभागिता बढेसँगै ती कम्पनीमा कार्यरत कर्मचारी मार्फत चीनले रेमिट्यान्स लाने गरेको हो। भारत र चीन सबैभन्दा धेरै रेमिट्यान्स भित्र्याउने मुलुकको सूचीमा विश्वमा क्रमशः पहिलो र दोस्रो नम्बरमा छन्। सरकारले भाडाका 20 वर्ष पुराना सवारी साधनको सञ्चालनमा रोक लगाएको छ। सरकारले काठमाडौँ उपत्यकाभित्र भाडाका 20 वर्ष पुराना सवारी साधनको सञ्चालनमा बुधबारदेखि रोक लगाएको हो। वातावरण प्रदूषण नियन्त्रण, सवारी दुर्घटना न्यूनीकरण, सहरी सुन्दरता वृद्धि लगायतका कारण देखाएर यातायात व्यवस्था विभागले भाडाका 20 वर्ष पुराना सवारी साधनको सञ्चालनमा रोक लगाएको हो। सञ्चालनमा रोक लगाइएसँगै त्यस्ता गाडीको रुट इजाजत, नवीकरण र जाँचपास बन्द गरिएको विभागले जनाएको छ। विभागका प्रवक्ता डाक्टर टोकराज पाण्डेले सञ्चालनमा रोक लगाइएका सवारी साधन सडकमा भेटिए विभागले कारबाही गर्ने बताउनुभयो।
आजको बिहानी पछि 20 वर्ष कटेका भाडाका सवारी साधनहरू काठमाडौँ उपत्यकामा सञ्चालनमा रोक लगाइएको छ। त्यस्ता सवारी साधनहरूको रुट इजाजत, नवीकरण र जाँचपास बन्द भएको छ र 20 वर्ष कटेका भाडाका सवारी साधन सडकमा निस्किनु भनेको गैर कानुनी हो। यसरी सञ्चालनमा नियन्त्रण गरिसकिएपछि त्यस्ता सवारीहरू सडकमा निस्के ननिस्केको यातायात व्यवस्था विभागले अनुगमन गरेको छ र अनुगमनको क्रममा भेटिए त्यस्ता सवारीहरूलाई कारवाही गरिएको छ।
हाल काठमाडौँ उपत्यकामा त्यस्ता सवारी साधन करिब 2500को हाराहारीमा छन्। विभागले भाडाका सवारी साधनको सञ्चालनमा लगाइएको रोकको व्यवस्था निजी, सरकारी, पर्यटक र संस्थानका गाडीको हकमा पनि क्रमशः लागू गरिने बताएको छ। विभागका प्रवक्ता डाक्टर पाण्डेले भाडाका सवारी साधनको सञ्चालनमा रोक लगाउने निर्णयको कार्यान्वयन अवस्था हेरेर अन्य सवारी साधनको हकमा पनि निर्णय गरिने बताउनुभयो।
पुराना सवारी हटाउनुको प्रमुख कारण वातावरण प्रदूषण नियन्त्रण गर्न हो, दोस्रो कारण दुर्घटना न्यूनीकरण गर्न हो, तेस्रो कारण भनेको ट्राफिक व्यवस्थापन गर्न हो, चौथो कारण भनेको जाम घटाउनु हो, पाँचौँ कारण भनेको आवागमन सहज गराउनु हो, छैटौँ कारण भनेको सहरी सुन्दरता कायम गर्नु हो। यसका पछाडि एउटा मात्रै नभएर अनेक कारणहरू छन्। यसै कारणले गर्दा 20 वर्ष कटेका भाडाका सवारीहरूलाई व्यवस्थापन गरियो र यो निर्णय भाडाका सवारी साधनको कार्यान्वयनपछि आगामी दिनमा अन्य सवारीहरूको हकमा समेत लागू हुनेछ। यसको अर्थ हो निजी, पर्यटक, सरकारी संस्थानको हकमा अहिले नै नीति निर्धारण नगरिएको कारणले भाडाको हटिसकेपछि यसको कार्यान्वयनको प्रभावकारिता हेरेपछि हामी आगामी दिनमा अन्य निजी, सरकारी, सार्वजनिक संस्थान र पर्यटक गाडीहरूको समेत निश्चित अवधि तोकेर सञ्चालनमा अवधि लागू गर्छौँ।
विभागले निर्णय कार्यान्वयन भए नभएको बारेमा अनुगमन पनि थालेको छ। तर 20 वर्ष पुराना सवारी साधन चलाइए नचलाइएको बारेमा अनुगमनका लागि विभागले 30 वर्ष पुरानो गाडी प्रयोग गरेको छ।
नयाँ सवारी साधन नभएकाले तथा सरकारी गाडीमा 20 वर्षीय हदबन्दी नलगाएकाले अनुगमनमा पुरानो गाडी प्रयोग गरिएको विभागका कर्मचारीहरूले बताए। केही दिन यता निरन्तर घटिरहेको नेप्से परिसूचक बुधबार बढेको छ। वित्त बाहेकका सबै समूहका परिसूचकमा सुधार आएपछि नेप्से परिसूचक 17.51 अङ्कले बढेको हो। वृद्धिसँगै परिसूचक 1316.80 अङ्कमा पुगेको छ। वाणिज्य बैंक समूहको परिसूचक 13.52, बीमा समूहको परिसूचक 214.71 र विकास बैंक समूहको परिसूचक 15.31 अङ्कले बढेको छ। यस्तै जलविद्युत समूहको परिसूचक 2.79, होटल समूहको परिसूचक 26.98 र उत्पादनमूलक समूहको परिसूचक 30.09 अङ्कले बढेको छ। वित्त समूहको परिसूचक भने 0.65 अङ्कले ओह्रालो लागेको छ। समग्र परिसूचक बढे पनि कारोबार रकममा भने गिरावट आएको छ। बुधबार 32 करोड 5 लाख 42 हजार रुपियाँको मात्र कारोबार भएको छ। मङ्गलबार 54 करोड 45 लाख 56 हजार रुपियाँको कारोबार भएकोमा बुधबार जम्मा 6,50,014 किता सेयर मात्र किनबेच भएकाले कारोबार रकममा गिरावट आएको हो। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। लगानी सम्मेलनको पूर्व सन्ध्यामा सरकारद्वारा 30 अर्ब विदेशी लगानी स्वीकृत। विदेशी लगानीकर्ता थप आकर्षित हुने उद्योग मन्त्रीको दावी। 6 खर्ब रेमिट्यान्स भित्राउने नेपालबाट करिब 4 खर्ब रेमिट्यान्स बाहिरियो। भारतले मात्र वर्षमा 3 खर्ब रेमिट्यान्स लाने गरेको विश्व बैंकको प्रतिवेदन। र काठमाडौँ उपत्यकामा भाडाका 20 वर्ष पुराना सवारी साधनको सञ्चालनमा रोक। यातायात व्यवस्था विभागद्वारा अनुगमनमा 30 वर्ष पुरानो गाडी प्रयोग। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।